Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। बालेन सरकार सुनौलो क्याबिनेट। अहिले सामाजिक सञ्जाल यसरी नै तातेको छ। ओहो, कति धेरै सुन र सम्पत्ति। बालेन सरकारका हरेक मन्त्रीहरू निकै धनी पो रहेछन् भन्ने चर्चा बजारमा चलिरहेको छ। सामाजिक सञ्जालबाटै करोडपति हाम्रा प्रधानमन्त्री, महँगो सुनको त कुरै नगरौँ भो। यतिखेर सेयरका धनी पनि मन्त्री अनि उत्तिकै अरू पनि त्यस्तै सम्पत्तिको जोहो गर्ने देखिएका छन्। नेपालमा केही हुँदैन, केही छैन, हातमुख जोड्न पनि मुस्किल छ भन्नेहरूका लागि हाम्रा मन्त्रीले कसरी कमाएछन्? अब मन्त्रीबाट सिक्नु पर्यो भन्छन् त। पैतृक सम्पत्तिदेखि विवाहमा दाइजो आएको कुरा पनि कम रोचक छैन। साँच्चै नेपालको कानुनले दाइजो अस्वीकार गर्छ होइन र? हदबन्दीका कुरा पनि उठिरहेकै छन्। हदबन्दी नाघेर कसरी जग्गा जमिन जोडिएको होला? अर्को प्रश्न फ्याट्टै तेर्सिन्छ। 5 मन्त्रीले त कर नै बुझाउँदा रहेनछन्। हामीले भनेकै होइन नि, कर बुझाउन चाहिने प्यान नम्बर नभएका मन्त्री पनि क्याबिनेटमा रहेछन्। हेरौँ गरिब देशका धनी मन्त्रीको यो नाली बेली।
बालेनको गोल्डेन क्याबिनेट, सबैको छ सुन अनि चाँदी, नभएको त प्यान नम्बर मात्रै हो। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 17 दिनमै मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरे। सुन्नमा निकै राम्रो, हेर्दा झन आकर्षक लाग्यो। पारदर्शिताको नयाँ युग सुरु भयो। तर नेपाली राजनीतिमा जति देखिन्छ त्यति नै हुन्छ भन्ने विश्वास गर्नु अघि अलि रोकिएर हेर्नुपर्छ है, किनकि यहाँ पारदर्शिता पनि कहिलेकाहीँ राम्रोसँग प्याकेज गरिएको प्रदर्शन जस्तो देखिन्छ। पहिलो पटक यस्तो लाग्यो कि अब नेताहरू आफ्नो सम्पत्ति लुकाउने होइन, देखाउने चरणमा पुगे। देखाएको विवरण हेर्दा यो क्याबिनेट इतिहासकै सबैभन्दा धनी देखियो। प्रधानमन्त्री बालेन शाहले आफ्नो मुख्य सम्पत्ति सामाजिक सञ्जाल भनेर देखाए। बैंक ब्यालेन्स 1 करोड 46 लाख, स्रोत फेसबुक, युट्युब र एक्स। राजनीति अब विचारको होइन, फलोवर्सको अर्थतन्त्रका रूपमा रूपान्तरण भएको योभन्दा स्पष्ट सङ्केत अरू के होला र? पहिले नेताहरू जनताको मन जितेर शक्तिशाली हुन्थे, अब एल्गोरिदम जितेर धनी हुने जमाना आयो। देश चलाउने जिम्मा लिएको व्यक्तिको मुख्य सम्पत्ति नै सोसल मिडिया भनेर घोषणा हुनु आफैमा एउटा नयाँ युगको उद्घोष हो। घर जग्गा आफ्नो नाममा छैन, तर परिवारको नाममा प्रशस्तै छ। राजनीतिक रूपमा सादा जीवन देखाउने र आर्थिक रूपमा डिजिटल समृद्धि देखाउने यो नयाँ मोडल हो। उता गृहमन्त्री सुदन गुरुङको विवरण हेर्दा सरल जीवन, उच्च विचार भन्दा पनि उच्च लगानी, अझ उच्च सेयर देखिन्छ। करोडौँको सेयर, दर्जनौँ रोपनी जग्गा, सुनको हिसाब तौलले 89 तोला सुन, करोडौँको सेयर लगानी, सयौँ रोपनी पुर्ख्यौली जमिन सबै छ। तर शैली यस्तो छ कि मानौ यी सबै उनले होइन, भाग्यले नै व्यवस्थापन गरिदिएको हो। सेयर बजारमा करोडौँ लगानी गर्ने व्यक्ति गाडी भने अरूकै नाममा चढ्छन्। यति धनी व्यक्तिको आफ्नै नाममा गाडी चाहिँ किन नभएको होला हँ? देशको सुरक्षा हेर्ने जिम्मा भन्दा पहिले उनले आफ्नो पोर्टफोलियो नै राम्रोसँग सुरक्षित गरेका रहेछन्। अर्थमन्त्री स्वर्णिम वाग्ले आर्थिक हिसाबले सबैभन्दा व्यवस्थित देखिन्छन्। 4 घर, करोडौँको लगानी, बैंक ब्यालेन्स पनि राम्रो, तर ऋणको सूची पनि त्यतिकै लामो छ। ठ्याक्कै देशको अर्थतन्त्र जस्तो मन्त्रीको व्यक्तिगत अर्थतन्त्र पनि त्यस्तै छ। आम्दानी छ, लगानी छ, ऋण पनि छ। फरक यति हो, उनीहरूको ऋण व्यवस्थापन गरेर बैंक तयार हुन्छ, जनताको भने घरै जान्छ। परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति हेर्दा बुवाको नाममा घर, आफ्नो नाममा सेयर भन्ने नेपाली मध्यमवर्गीय मोडल झल्किन्छ। आफ्नै नाममा धेरै केही छैन, तर परिवारको नाममा सबै सुरक्षित छ। राजनीति पनि त्यस्तै जिम्मेवारी आफ्नो आधार संरचनाहरूको। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको विवरण सन्तुलित देखिन्छ। थोरै सुन, केही नगद, केही सेयर, तर यहाँ पनि उही कथा, स्रोत पैतृक र विवाह। मानव नेपालको आधार अर्थतन्त्र विवाह र पैतृक सम्पत्तिमा अडिएको छ। अघिल्लो पटक मन्त्री हुँदा 2080 चैत 22 गते बुझाएको र हाल बुझाएको नयाँ सम्पत्ति विवरणको तुलना गर्दा उनको अचल सम्पत्ति र सवारी साधनमा कुनै फेरबदल भएको छैन। तर चल सम्पत्ति अन्तर्गत बैङ्कको नगद मौजदात घटेको छ भने सेयर बजारको लगानीमा भारी वृद्धि भएको छ। कानुन मन्त्री सोभिता गौतमको विवरण हेर्दा ऋणमय जीवनको कथा देखिन्छ। घर छ, गाडी छ, तर सबै ऋणमा अरे। यसले कम्तीमा एउटा यथार्थ देखाउँछ, सबै मन्त्री करोडपति हुँदैनन्, कोही मन्त्रीहरू बैङ्कका नियमित ग्राहक पनि हुन्छन्। तर पनि उनीसँग 15 तोला सुन छ, 9 तोला चाँदी र 1 तोला हिरा छ। सबैभन्दा रोचक दृश्य चाहिँ मन्त्री सीता बादीको विवरण हो। 20 कुखुरा, एउटा कुकुर, केही तोला सुन, थोरै नगद। यो विवरणले सरकारभित्रको वर्गीय असमानता पनि छर्लङ्ग देखाउँछ।
एउटै टेबलमा बस्ने मन्त्रीहरूबीच सम्पत्तिको दूरी कति ठुलो छ भन्ने कुरा कुनै भाषणले होइन, यस्ता विवरणले देखाउँछ। भौतिक मन्त्री सुनिल लम्सालको 90 लाख बैंक ब्यालेन्स छ। सङ्घीय मामिला मन्त्री प्रतिभा रावलको सुन छ, जग्गा छ, आम्दानी छ। शिक्षा मन्त्री सस्मित पोखरेल सबैभन्दा धनी देखिन्छन्, 20 करोडभन्दा बढी सम्पत्ति। त्यसबाहेक स्वास्थ्य मन्त्री निशा मेहतासँग 30 तोला सुन र 50 तोला चाँदी रहेछ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेल 11 तोला सुन र 5 तोला चाँदी रहेछ। उता सञ्चार मन्त्री विक्रम तिमल्सिनासँग 6 तोला सुन र 10 तोला चाँदी रहेछ। मन्त्रीमण्डलमा बालेनपछि सबैभन्दा धनी कोही छ भने ती उद्योग मन्त्री गौरी कुमारी यादव हुन्। उनीसँग 180 तोला सुन, 2 किलो चाँदी र 2 सेट हिरा रहेछ। अनि कृषि मन्त्री गीता चौधरीसँग भने 5 तोला सुन र 100 तोला चाँदी मात्रै रहेछ। तर पनि उठ्यो पारदर्शिता र हदबन्दीको प्रश्न। एक व्यक्ति एक प्यान नीति लागू भएको देशमा 5 मन्त्रीले प्यान नम्बरले नदेखाउनु सानो कुरा होइन। आय स्रोत छ, बैंक ब्यालेन्स छ, सेयर छ, तर कर पहिचान छैन। सामान्य नागरिकले 1000 रुपियाँ कमाउँदा करको चक्रमा पर्छ, तर मन्त्रीहरूकै विवरणमा यस्तो भुलचुक देखिनु कस्तो सन्देश हो? यो त्रुटि हो कि प्रणालीप्रति बेवास्ता? झन् कतिपयले बैंकमा लाखौँ रकम देखाएका छन्, तर स्रोत खुलाएका छैनन्। पैतृक, स्वार्जन, व्यापार यी शब्दहरू यति धेरै प्रयोग भएका छन् कि कहिलेकाहीँ लाग्छ पैतृक नेपालकै सबैभन्दा ठुलो उद्योग हो, जसको हिसाब माग्न मिल्दैन तर देखाउन मिल्छ। भौतिक मन्त्री, सङ्घीय मामिला मन्त्री, शिक्षा मन्त्रीसँग प्यान नम्बरै छैन। यति ठुलो सम्पत्ति व्यवस्थापन गर्ने व्यक्ति कर प्रणालीभन्दा बाहिर हुनु आफैमा ठुलो विरोधाभास हो। त्यसैले त श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्तिको स्रोत माग गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै स्रोत बिनाको सम्पत्ति घुमाई फिराई भ्रष्टाचार भन्ने बुझिने बताएका छन्। अनि जग्गाको हकमा पनि त्यही देखियो। नेपालमा जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था भूमि सम्बन्धी ऐन 2021 ले निर्धारण गरेको छ। यसअनुसार एक व्यक्ति वा निजको परिवारले नेपालभर अधिकतम 10 बिघासम्म मात्र जग्गा राख्न पाउने मुख्य प्रावधान छ। क्षेत्रगत आधारमा यसको सीमा निम्नानुसार तोकिएको छ। तर गृहमन्त्री सुदन गुरुङ र उनको परिवारको नाममा रहेको जग्गाको परिमाण भूमि सम्बन्धी ऐन 2021 ले तोकेको अधिकतम हदबन्दी भन्दा कैयौँ गुणा बढी देखिएको छ। एक क्षेत्र अनुसार जग्गाको अधिकतम हद कुनै पनि व्यक्ति वा परिवारले जग्गावालाको हैसियतले राख्न पाउने अधिकतम जग्गा तराई र भित्री मधेस 10 बिघा, काठमाडौँ उपत्यका 25 रोपनी, काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्र 70 रोपनी। कानुनी व्यवस्थालाई आधार मान्दा पहाडी क्षेत्रमा एउटा परिवारले कुनै पनि हालतमा 75 रोपनी भन्दा बढी जग्गा राख्न पाउँदैन। तर गृहमन्त्री गुरुङको विवरण अनुसार गोर्खामा मात्रै 221 रोपनी र धनकुटामा करिब 20 रोपनी गरी पहाडी क्षेत्रमै उनको परिवारको करिब 241 रोपनी जग्गा देखिन्छ। सरकारले 47 वटाका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने घोषणा पनि गरेको छ। सुन्नमा साहसी निर्णय हो, तर यही एउटा सानो प्रश्न, पुरानालाई छानबिन गर्ने सरकार आफू कतिको छानबिन योग्य छ? पारदर्शिता केवल घोषणा होइन, निरन्तर अभ्यास हो। आज देखाएको विवरण भोलि जाँच्न मिल्छ कि मिल्दैन, त्यो नै असली परीक्षा हो।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
कुनै बेला ठुला दल भनेर चिनिने कांग्रेस-एमाले अहिले साना दलमा दर्ज भएका छन्। 2082 साललाई फर्किएर हेर्दा यही साल यी दुई ठुला दलले सत्ता भोग गरेकै थिए। जनताको पीर मर्का भन्दा पनि बिचौलियाको जगजगीले सिंहदरबारको पर्खाल अग्लो बनाइदिएको थियो। संसदमा ठुला दल शक्ति मिलेर पनि नागरिकको मन बुझाउन सकेनन्, उल्टै आक्रोश पोखिने गरेको थियो। भदौ 23 र 24 को विद्रोहले यी दुई दललाई 38 र 25 सिटमा सीमित गरिदियो। 4 पटक प्रधानमन्त्री बनेका केपी ओली खोरमा पुग्नु पर्यो। शक्तिशाली आसनमा बसेका कङ्ग्रेसको त्यो बेलाका सभापति शेरबहादुर देउवालाई आक्रमण मात्र भएन, उनी त पार्टीको सत्ताबाट पनि च्युत बने। यी दुई दलका शक्तिशाली नेतालाई कसरी शनिको महादशा लाग्यो हेर्नुहोस् त।
फर्केर हेर्दा 2082 कांग्रेस-एमालेको साढे साती लागेको वर्ष। विक्रमसम्म 2082लाई फर्केर हेर्दा यस्तो लाग्छ, यो वर्ष राजनीति होइन कुनै ज्योतिषीय पात्रो पल्टिएको थियो, जहाँ ग्रहहरू सिधै कांग्रेस र एमालेको राशिमाथि ठोकिएका थिए। वर्षको सुरुवातमा सबै ठिकठाक देखिन्थ्यो, सत्ता थियो, संरचना थियो, आत्मविश्वास पनि थियो। तर भदौ लागेपछि मानौ शनि सिधै टाउकोमा बस्यो। साढे साती सुरु भयो र त्यसपछि जे भयो त्यो राजनीतिक भन्दा बढी ग्रह दशा बिग्रिएको कथा जस्तो देखियो। केपी शर्मा ओली नेतृत्वको एमालेका लागि त यो वर्ष साँच्चै नै शनि दशा नै बन्यो।
भदौ 21 को हरिसिद्धि घटना एउटा सङ्केत थियो, ग्रहले चेतावनी दिएको जस्तो। तर राजनीति यस्तै हुन्छ, सङ्केतलाई व्यवस्था गरिन्छ। बालिकालाई ठक्कर दिने कोशी प्रदेशका मन्त्रीको गाडी, त्यसपछि भाग्ने दृश्य अनि त्यसलाई सामान्य बनाउने नेतृत्वको शैली, त्यहीँबाट दशा बिग्रिन थालेको थियो। गाडीले ठक्कर दिँदा ओलीले त्यसलाई सामान्यकरण गर्न खोजे। जेनजी आक्रोशित थिए। आन्दोलनको माहौलमा त्यसले घिउ थप्ने काम गरिदियो। त्यसको 2 दिनपछि जेनजी आन्दोलन आगो बनेर फैलियो। सामाजिक सञ्जाल बन्द गरेर ग्रह रोक्न खोजियो, तर शनि कहाँ रोकिँदो रहेछ र। 23 गते बालबालिका ढले, 24 गते देश नै आगो बल्यो। अनि प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टर चढेर निस्किनु पर्यो। सत्ता जोगाउन आकाश रोज्नुपर्ने अवस्था आउँदा जमिन त पहिले नै खस्किसकेको हुन्छ। एमालेको सबैभन्दा ठुलो समस्या के देखियो भने दशा बिग्रदा पनि त्यसलाई दशा मान्न तयार भएन। आन्दोलनलाई आयातित भन्ने, युवालाई षड्यन्त्रकारी देख्ने, आफ्नै असफलतालाई अरूमाथि थोपर्ने, यी सबै शनि दशाका क्लासिक लक्षण हुन्। परिणाम के भयो? फागुन 21 को चुनावमा नराम्ररी पराजय भयो। अनि चैत 13 मा बालेन नेतृत्वमा नयाँ सरकार बन्यो। त्यसको भोलिपल्टै ओली पक्राउ परे। दशा कति लागेको रहेछ भने नि आफ्नै अध्यक्ष पक्राउ हुँदा सडकमा निस्कने नेता र कार्यकर्ता पनि भेटिएनन्। साढे सातीको सबैभन्दा गहिरो चरण यही हो, जब आफ्नो छाया पनि साथ छोड्छ। यता कङ्ग्रेसको हालत पनि कम थिएन। शेरबहादुर देउवाका लागि पनि 82 कुनै सहज वर्ष रहेन। भदौको आँधीले उनलाई पनि छोडेन। निवासमै आक्रमण भयो। जेन्जीले देउवा दम्पतिलाई कुट्नुसम्म कुटे अनि पार्टीभित्रैबाट सुरु भयो नेतृत्व फेर्ने बहस। यो केवल बाह्य आक्रमण थिएन, यसले पार्टीको भित्री मनोबल नै हल्लायो। त्यसपछि सुरु भयो विशेष महाधिवेशनको चर्चा, नेतृत्व परिवर्तनको बहस, गुटबन्दीको तानातान। कङ्ग्रेस सधैँ जोगिएको जस्तो देखिने पार्टी हो, तर यो वर्ष उसले पनि महसुस गर्यो ग्रहले कसैलाई छोड दिँदैन। ग्रह गोचरले कङ्ग्रेसलाई पनि नराम्ररी थिच्यो। यतिसम्म कि विशेष महाधिवेशनबाट बनेको नयाँ नेतृत्वले चुनावमा हार बेहोर्यो। यस्तो हार कि न गगनले पानी भन्न पाए न पदाधिकारीले नै। खासमा कङ्ग्रेस र एमाले दुवैमा एउटा समस्या देखियो, सत्ता मोह। साढे सातीको बेला मानिसले सबैभन्दा बढी गल्ती के गर्छ भने उसले वास्तविकता स्वीकार्न मान्दैन अरे। यहाँ पनि त्यही भयो। जनताले सङ्केत दिइरहेका थिए, असन्तोष बढिरहेको थियो, तर नेतृत्व आफ्नै घेराभित्र रमाइरहेको थियो। परिणाम जनविश्वासमा गिरावट आयो। चुनावी परिणाम मात्र होइन, समग्र धारणा नै फेरियो। हुन त कङ्ग्रेस एमाले मात्र नभई माओवादीको पनि अवस्था उही हो। एक समय 52 साल फागुन 1 गते जनयुद्धको अग्नि लिएर निस्किएको पार्टी, जसले दशकभर देशको राजनीतिक दिशा नै मोडिदिएको थियो, त्यही पार्टी 30 वर्ष नपुग्दै आफ्नो मूल पहिचान हराएर अर्को नामको सहारामा बाँच्न बाध्य भयो। ग्रहदशा बिग्रियो भने मान्छे मात्र होइन, विचारधारा पनि कमजोर हुँदो रहेछ भन्ने यसको ज्वलन्त उदाहरण बन्यो 2082 साल। नेतृत्वले भने अझै पनि सबै ठिक छ भन्ने ग्रह शान्ति मन्त्र जपिरहे। नाम फेर्दैमा विचारधारा फेर्दैन भन्ने तर्क सुनिन्छ, तर जनताको नजरमा भने यो रूपान्तरण भन्दा बढी विचारको ग्रहण जस्तो देखियो। जब पार्टीको नाम नै माओवादीबाट हटेर केवल मार्क्सवाद लेनिनवादमा सीमित गरिन्छ, त्यति बेला प्रश्न उठ्छ, यो रूपान्तरण हो कि आत्मसमर्पण? कार्तिक 19 मा विभिन्न वाम घटकसँग एकता गरेर नयाँ पार्टी घोषणा गरियो। सुनिँदा ठुलो ग्रह मिलन जस्तो लाग्यो, तर भित्र हेर्दा त्यो मिलन भन्दा बढी ग्रह जुदाई थियो। तर चुनावी नतिजाले त झन् यो दशालाई पुष्टि गरिदियो। एक समय 64मा 220 सिट जित्ने पार्टी 82मा आइपुग्दा 17 सिटमा खुम्चिनु सामान्य उतार चढाव होइन, यो त सिधा राजनीतिक अस्तित्वको ग्रहण हो। उता नयाँ शक्तिका रूपमा उदाएको रासोपाले 2/3 नजिक सिट जित्दा पुराना वामपन्थी शक्तिहरू हेरेर बस्ने अवस्थामा पुगे। प्रचण्ड स्वयं भने अझै क्रमभङ्गको निरन्तरता भन्दै आफ्ना निर्णयलाई दार्शनिक आवरण दिन खोजिरहेका छन्। तर यथार्थ के हो भने नि, बारम्बार पार्टी बनाउने र भत्काउने अभ्यासले अन्ततः सङ्गठनलाई स्थायित्व दिन सकेन। परिणामतः कार्यकर्ता निराश भए, विचार कमजोर भयो र जनविश्वास टुट्दै गयो। त्यसैले 82 साल माओवादी केन्द्रका लागि पनि केवल कमजोर वर्ष होइन, यो ग्रह दशाले घुँडा टेकाएको वर्ष बन्यो। 82ले देखाएको अर्को ठुलो कुरा के हो भने अब केवल इतिहासले राजनीति चल्दैन। दशकौंदेखि सत्तामा रहेका दलहरूलाई लाग्थ्यो उनीहरू स्थायी हुन्, तर जेनजी आन्दोलनले देखाइदियो स्थायित्व पनि एक भ्रम हो। जनता रिसाउँदा कुनै पनि संरचना स्थिर रहँदैन। अझ रोचक कुरा के छ भने दुवै दलले आफ्नो कमजोरी आंशिक रूपमा स्वीकार्न थालेका छन्। एमाले भित्र पनि कङ्ग्रेसभित्र पनि सत्ता मोह, अवसरवाद, अनुशासनको अभाव, यी शब्दहरू अब भित्रैबाट निस्किन थालेका छन्। यो राम्रो सङ्केत हुन सक्छ यदि यो केवल औपचारिक आत्मस्वीकृति नभएर वास्तविक सुधारको सुरुवात हो भने। तर प्रश्न अझ त्यही छ, यो साढे साती सकिएपछि के हुन्छ?
ज्योतिषले भन्छ साढे सातीले मानिसलाई तोड्छ पनि बनाउँछ पनि। यदि उसले सिक्यो भने ऊ अझ बलियो बन्छ अरे, तर यदि उसले दोष ग्रहलाई मात्र दियो भने ऊ फेरि त्यही गल्ती दोहोर्याउँछ। कांग्रेस र एमाले अहिले यही मोडमा छन्। 82 उनीहरूको लागि केवल खराब वर्ष होइन, एउटा परीक्षा हो। अब हेर्न बाँकी छ उनीहरूले यसलाई दुर्भाग्य ठान्छन् कि अवसर।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैं वर्षौं वर्ष झल्किन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
100 शासकीय पुनर्संरचनाको कार्यसूची सार्वजनिक गरेर बालेन शाहले कार्यान्वयन पनि त गर्नुपर्छ नि। आक्रामक एक्सनमा उत्रिएका बालेन सरकारका मन्त्रीहरूले यति बेला त्यो कार्यसूची कता थन्क्याएका छन् हँ? 7 दिन 15 दिन भन्दै मिति तोकेर काम गर्ने उद्घोष बिर्सिए कि क्या हो? साँच्चै भदौ 24 गतेको घटना छानबिन गर्न अलग्गै समिति बनाउने कुरा त कतै देखिएको छैन। अनि भ्रष्टाचार छानबिनका कुरा पनि हराए। दलितसँग माफी माग्ने र केही गरेर देखाउने कुरा पनि उनीहरूले सम्झिन छाडे कि भन्ने प्रश्न पनि खडा भएको छ। यसैगरी अघि बढ्ने हो भने पुराना र नयाँमा फरक चाहिँ के होला र खै?
रासोपाको अभूतपूर्व जितसँगै बनेको बालेन शाह नेतृत्वको सरकार 15 दिन पार गरिसकेको छ। चुनाव अघि गरिएका बाचा, शपथपछि सार्वजनिक गरिएका 100 कार्यसूची र त्यसपछि देखिएको कार्यशैलीलाई सँगै राखेर हेर्ने हो भने अहिलेको अवस्था अलि अचम्मकै देखिन्छ। कागजमा सरकार दौडिरहेको छ, जमिनमा भने अझै जुत्ता लगाउँदैछ। सबैभन्दा पहिले कुरा गरौँ भदौ 24 को घटनाको उच्च स्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने निर्णय थियो। 15 दिन बितिसक्दा पनि त्यो समिति सरकारको माइन्ड म्यापमै छ, फाइलमै छैन। उता भदौ 23 का घटनामा पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म पक्राउ परे, अदालतले छोडिसक्यो, तर अर्को दिनको घटना भने पर्ख हेरेको सूचीमा राखिएको छ। न्याय पनि अब मिति अनुसार आउने जाने भए जस्तो छ। कुन दिनको घटना हो त्यसअनुसार प्राथमिकता राखिएको देखिन्छ। त्यसपछि आउँछ बुँदा नम्बर 5, दलित र बहिष्कृत समुदायप्रति राज्यको औपचारिक क्षमायाचनाको विषय। 15 दिनभित्र कार्यक्रम ल्याउने भनिएको थियो, तर सरकारलाई हेर्दा यस्तो लाग्छ माफी माग्नुभन्दा कार्यक्रम घोषणा गर्नै गाह्रो परिरहेको छ। ऐतिहासिक अन्याय स्वीकार्ने कुरा भाषणमा सजिलो हुन्छ, निर्णयमा होइन भन्ने पुष्टि भइसकेको छ। राजसभा सभापति रवि लामिछानेले संसदको रोस्टरमा उभिएर माफी त मागे, तर त्यही पार्टीले नेतृत्व गरिरहेको सरकारले भने अहिलेसम्म कार्यक्रम पनि ल्याउन सकेन। बुँदा नम्बर 14, सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन सर्वेक्षणको राष्ट्रिय मापदण्ड। सुन्दा निकै टेक्निकल र गम्भीर लाग्ने यो बुँदा अहिले सरकारी दराजको अर्को फोल्डरमा सुतिरहेको छ। 15 दिनभित्र तयार गर्ने भनिएको कागज अझै ड्राफ्ट हुँदैछ भन्ने बहानामा अड्किएको देखिन्छ। डिजिटल नेपाल बनाउने सपना बोकेको बुँदा नम्बर 35, प्रमाणपत्र मोबाइल एपबाट डाउनलोड गर्ने व्यवस्था। यो त झन् जनताले प्रत्यक्ष अनुभव गर्ने विषय हो, तर 15 दिनपछि पनि नागरिक एपले त्यो खुसी दिन सकेको छैन। एप अपडेट भन्दा पनि बाचा अपडेट गर्न ढिला भएको देखिन्छ। भ्रष्टाचार विरुद्धको कुरा त झन् सरकारको ब्रान्डिङ नै हो। बुँदा नम्बर 46 अन्तर्गत 15 दिनमै राष्ट्रिय कार्ययोजना ल्याउने भनिएको थियो, तर भ्रष्टाचार विरुद्धको योजना पनि सायद समय आएपछि आउने योजनामै सीमित भएको छ। भ्रष्टाचार विरुद्ध लड्ने घोषणा त आयो, तर रणनीति अझै तयार भएको छैन। आरोग्य पर्यटनको हब बनाउने बुँदा नम्बर 73 पनि त्यस्तै छ। ध्यान, योग, प्राकृतिक चिकित्सा सबै राम्रो सुनिन्छ, तर रणनीति नै नआएपछि अहिलेको अवस्था ध्यानमै बसौँ, योजना पछि आउँछ जस्तो देखिन्छ। सबैभन्दा ठुलो कुरा सम्पत्ति छानबिन समिति, बुँदा नम्बर 43। भ्रष्टाचार अन्त्य गर्ने मूल औजार नै यही थियो। 15 दिनमा बन्नुपर्ने समिति अझै बनाउने चरणमै छ। यस्तो लाग्छ सम्पत्ति छानबिन गर्नु अघि सरकारले समय छानबिन गरिरहेको छ, कहिले उपयुक्त हुन्छ भनेर। अन्तिमतिरको बुँदा नम्बर 90, हरेक जिल्लामा चिस्यान केन्द्रको सम्भाव्यता अध्ययन 10 दिनमै अध्ययन गर्ने भनिएको थियो। अहिले 15 दिन बित्दा पनि सम्भाव्यता नै सम्भव भएको छैन। समग्रमा हेर्दा सरकारको 100 कार्यसूचीमध्ये धेरै बुँदा घोषणामै सक्रिय छन्, कार्यान्वयनमा होइन। बैठक बस्ने, निर्णय गर्ने, सूची सार्वजनिक गर्ने यी काममा सरकार निकै चुस्त देखिएको छ, तर कार्यान्वयनको चरणमा पुग्दा गति 81 घटेको देखिन्छ। अब प्रश्न उठ्छ, समस्या सरकारको इच्छा शक्तिमा हो कि कर्मचारी तन्त्रको ढिला सुस्तीमा, या दुवै मिलेर बनेको एउटा पुरानै रोग हो? जवाफ अझै आएको छैन, किनकि सोध्न खोज्दा सरकारका प्रतिनिधि नै सम्पर्कमा आउन चाहँदैनन्।
15 दिनको हिसाबले हेर्दा सरकार असफल भयो भन्न हतार होला, तर यति भने स्पष्ट छ, जुन गतिमा अपेक्षा बढाइएको थियो त्यो गतिमा काम सुरु भएको छैन। अहिलेको सङ्केत हेर्दा आशा बिस्तारै पर्खाइमा बदलिँदैछ।
हवस् त, आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.